दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनियाको फेयरफ्याक्स काउन्टीमा छौँ र आज हामी बीच हिजो मात्र शारीरिक सुगठनमा स्वर्ण पदक विजेता प्राप्त गर्नुभएका पुर्खौली घर बुटवल रहनुभएका उत्सव सिंह आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँसँग हामी हिजो भएको उहाँले स्वर्ण पदक प्राप्त गरेको विषयमा हामी सेरोफेरोमा उहाँसँग केही कुरा गर्न चाहन्छौँ। र सबैभन्दा पहिला सम्भवतः दर्शक महानुभावहरू फेरि एकपल्ट म स्मरण गराउन चाहेँ, सम्भवतः यसरी नेपाली मूलका व्यक्ति र कुनै पनि युवाहरू यसरी शारीरिक सुगठनमा स्वर्ण पदक प्राप्त गर्ने सम्भवतः सिंह पहिलो हुनुहुन्छ जस्तो हामीलाई लाग्दछ। र यसै विषयमा अब अन्य कुरामा नगइकन म उत्सव सिंहलाई यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु। उत्सवजी, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत। नमस्ते।
नमस्ते, नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। अनि खुसी हुनुहुन्छ होइन त?
एकदम एकदम खुसी छु, एकदमै खुसी छु म, एकदमै खुसीको कुरा हो यो।
एकदम खुसी हुनुहुन्छ कुरा हो। अनि सब तपाईँको होइन, नेपालमा पनि तपाईँ शारीरिक सुगठन गर्नुहुन्थ्यो होइन, अनि यहाँ पनि त्यसलाई निरन्तरता दिनुभयो भने चाहिँ तपाईँको सपना, एउटा सपना त पुरा भयो नि त होइन?
हजुर। हजुर हजुर एकदम।
होइन, अलिकति भनिदिनुहोस् दर्शक महानुभावहरूलाई। अब सपना पुरा भयो होइन, हिजो भएको कार्यक्रममा तपाईँ प्रथम स्थान हासिल गर्नुभयो होइन, हाम्रो तर्फबाट पनि त बधाई छ।
हजुर। हजुर, धन्यवाद।
एकपटक नेपाली दाजुभाइहरूलाई पनि के भनिदिनुहुन्छ कि?
हजुर, यो हिजो भएको कम्पिटिसन मेरो यसलाई एनपिसी ग्रान्ड प्रिक्स भन्छ होइन।
हजुर
एनपिसी भनेको अमेरिकाको one of the largest amateur body building organization हो, जसको full form national physique committee भन्छ यसलाई। र यो नेसनल लेभलको कम्पिटिसन थियो हिजो।
हजुर
त्यस अन्तर्गत एनपिसीको सोको मेन्स फिजिक डिभिजनमा ट्रु नोभिसमा मैले फर्स्ट भएको थिएँ, कम्पिट गरेको थिएँ र म त्यसमा फर्स्ट भएँ।
हजुर, प्रथम भन्नुभयो।
हजुर।
तर तपाईँको एकपल्ट फेरि देखाइदिनु त यो आफ्नो पदकको कुरा होइन, एनपिसी र पदकमा तपाईँले होइन यो अलिकति फरक रङको छ, स्वर्ण पदक त प्राप्त गर्नुभयो होइन, तर दुईवटा पदक छ नि यो, अलिकति यस विषयमा पनि हामी चर्चा गरौँ त।
हजुर। हजुर, यो हजुर हजुर हजुर, यो मैले दुईवटा डिभिजनमा भाग लिएको थिएँ। दुईवटा डिभिजनमा कम्पिट गर्दाखेरि म ट्रु नोभिस मेन्स फिजिकमा फर्स्ट भएँ र अर्को मेन्स फिजिक ओपनमा म थर्ड भएको थिएँ। So I was able to get two divisions, one in first and the other one was third.
हजुर, तपाईँलाई फेरि हाम्रो तर्फबाट, नेपाली समुदायको तर्फबाट, अमेरिकामा रहेका नेपाली समुदाय, नेपाली मूलका सबैबाट तपाईँलाई फेरि एकपटक बधाई छ।
हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
अब सिंहजी, अब यो अब तपाईँ पुर्खौली घर बुटवल भन्नुभयो, अलिक बुटवलमा कहाँ हुनुहुन्थ्यो, अनि फेरि तपाईँ भक्तपुरमा गएर पनि शारीरिक सुगठन भाग लिनुभयो, अलिकति यस विषयमा जाउँ त।
हजुर। हजुर हजुर, मेरो जन्मस्थान पाल्पा तानसेन हो होइन, र म चाहिँ हुर्केको बुटवलमा हो।
हजुर
बुटवलको ट्राफिक चोकमा मेरो घर छ होइन।
हजुर
म स्कुलिङ त्यहीँ गरेँ, म त्यहीँ हुर्केँ बुटवलमा। र त्यसपछि मैले बिस्तारै बिस्तारै कलेज पढ्दाखेरि मैले बडी बिल्डिङमा इन्ट्रेस्ट भएको हुनाले मैले बडी बिल्डिङ सुरु गरेँ। त्यसपछि मैले मिस्टर भक्तपुरमा पनि मैले कम्पिट गरेँ। त्यहाँ पनि मैले I was able to get some placings होइन। त्यहाँ पनि म फर्स्ट, सेकेन्ड, थर्ड, टप थ्रीमै आएँ।
हजुर, त्यो विषयमा पनि कुरा गर्छु।
हजुर, त्यसपछि अन्य धेरै कम्पिटिसनहरूमा नेपालमा बडी बिल्डिङमा मैले भाग लिएँ।
हजुर हजुर, भनेपछि हिजो भएको प्रतियोगितामा
हजुर।
कतिजना नेपालीहरू त्यहाँ भाग लिएको थिए, सहभागी कति नेपालीहरू थिए?
हजुर, म एक्लै थिएँ नेपाली कोही।
नेपाली दर्शक महानुभावहरू, उत्सव सिंह हिजो भएको होइन, मेरील्यान्डमा भएको, मेरील्यान्डको लौरेल भन्छ सहरमा भएको प्रतियोगितामा एकमात्र नेपाली हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर
भनेपछि कतिको गर्व लाग्यो, म मात्रै एउटा छु होइन, राष्ट्रको लागि नेपाल र नेपालीको नाम राख्दाखेरि चाहिँ कतिको त्यहाँ खुसी लाग्यो त?
हजुर, मलाई एकदम खुसी लाग्यो यो कुरामा, म एकदमै खुसी छु होइन। अब त्यत्रो ठुलो कम्पिटिसन, त्यत्रो ठुलो अब अर्गनाइजेसनले अर्गनाइज गरेको एनपिसी भनेको मैले जस्तै भनिहालेँ, one of the largest body building organization USA भनेर होइन। त्यसमा म एक्लो नेपाली It was a open competition. सबै अमेरिकाभरिबाट anyone could come and practice, compete, sorry. त्यसमा चाहिँ म एक्लो नेपाली थिएँ होइन। त्यही भएर अब मैले आफ्नो देशलाई चिनाउन सकेँ होइन, आफ्नो देशको नाम। अब म एज अ नेपाली म जितिसकेपछि अभियसली कुरा हुन्छ, "Where is he from?" भन्छ नेपालबाट भनेपछि आफ्नो देशको नाम आयो।
हजुर हजुर।
त्यसमा म एकदमै खुसी छु, एकदमै खुसी छु।
भनेपछि तपाईँलाई अगाडि अलि अगाडि पछाडि म गएँ, महेश महर्जनले पनि होइन विश्व शारीरिक सङ्गठनमै होइन सायद सम्भवतः त्यो थाइल्यान्डमा भएको प्रतियोगितामा जित्नु भएको थियो होइन।
हजुर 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 हजुर
भनेपछि यसरी होइन नेपालीहरूले होइन विश्वभरि छरिने क्रममा तपाईँले पनि एउटा होइन स्वर्ण पदक जित्नुभयो भनेपछि त निकै गर्व कुरा होइन त उत्सव चाहिँ?
हजुर। एकदमै एकदमै, हजुर, एकदमै एकदमै ठुलो कुरा हो यो। महेश महर्जन दाईहरूलाई त मैले फलो गरिरहेको छु होइन। उहाँहरू पनि अब धेरै सिनियर दाईहरू हुनुहुन्छ होइन।
हजुर
उहाँहरूको बडी बिल्डिङमा हो, मेरो चाहिँ मेन्स फिजिक डिभिजनमा हो होइन।
हजुर
यसमा चाहिँ यो खुसीको कुरा हो। अब जितिसकेपछि अब एज एउटा सिङ्गल नेपाली इन युएस होइन, त्यसमा गएर अब त्यत्रो कम्पिटिसनमा जानु अनि त्यहाँ कम्पिट गर्नु होइन, अनि हाम्रो विभिन्न त्यहाँको रुटिन पोजहरू हुन्छ, त्यो सबै कम्पिट गरेर प्रि जजिङ हुन्छ अनि फाइनल हुन्छ। त्यो सबैमा घरिघरि स्टेजमा गएर फ्रन्ट ब्याक पोजहरू सबै रुटिन गरेर देखाएर जजेसहरूलाई होइन, अब आफ्नो कसरी आफ्नो प्रेजेन्टेसन गर्ने, आफ्नो त्यत्रो तयारी कसरी आफूले 5 मिनटभित्र आफ्नो त्यत्रो पसिना होइन, अब म त भन्छु स्वेट, ब्लड एन्ड टियर्स, यति धेरै मिहिनेत लाग्छ त्यो गर्नको लागि।
हजुर,
त्यो सबै कुरालाई लिएर डायट, वर्कआउट होइन, आफ्नो कार्डियो सबै कुरालाई लिएर 5 मिनटमा त्यो स्टेजमा कसरी आफूलाई राम्रो देखाउने र सबै कम्पिटेटिभहरूभन्दा आफू कसरी राम्रो देखिने र कसरी जित्ने, जुन मैले, हजुर, मेरो दिमागमा that was only thing अब that was on my mind होइन।
त्यो मात्रै गुण हजुर होइन। हजुर,
त्यसपछि अभियसली राम्रो भयो होइन अब।
राम्रो भयो भनेपछि उत्सवजी यो हाम्रो नि अब धेरै मिहिनेत गर्नुपर्छ, खानेकुरा पनि खानुपर्छ होइन।
हजुर हजुर
अब तपाईँको यो स्वर्ण पदक जितुन होइन यो प्राप्त गरुन्जेलसम्ममा तपाईँ दैनिक रूपमा नै हामीले भनिदिनु पर्छ होइन, कति कति मिहिनेत गर्नुपर्छ, जस्तै कति मिहिनेत गर्नुहुन्छ दैनिक रूपमा हामी?
हजुर हजुर हजुर। विजयजी, म बिहान सबेरै उठ्थेँ होइन, र मैले यो तयारीको लागि मैले बिहान 3 घन्टा र साँझ 3 घन्टा एभ्री डे वर्कआउट गरेँ।
भनेपछि बिहान 3 घन्टा, बेलुका 3 घन्टा भनेपछि अब त्यसको अतिरिक्त काम गरे तापनि काम पनि त गर्नु पऱ्यो नि त होइन।
हजुर, अभियसली अभियसली, हजुर हजुर हजुर,
काठमाडौँ यो अमेरिकामा त तपाईँको होइन मुखमा मार लाउन त काम गर्नै पऱ्यो नि होइन।
पऱ्यो, हजुर हजुर, काम सँगसँगै
काम गरिसकेर आएपछि 3-3 घन्टा गर्दा पनि थाकिँदैन त?
अभियसली थाकिन्छ विजयजी। म 11 घन्टा काम गर्छु एभ्री डे होइन, र त्यसपछि मेरो 3 घन्टा वर्कआउट साँझ बिहान, एकदम थाकिन्छ एकदमै शरीर। म यस्तो अवस्थामा ट्रेनिङ गर्दा गर्दा पुग्थेँ कि म त आज जिम जाँदैन भइगयो होस्, म सक्दैन। त्यही पनि मैले आफूलाई मोटिभेट गर्ने होइन, आफूले किन तयारी गरेको त्यो कुरा दिमागमा ल्याएर आफै मोटिभेट हुने। र एकदमै गाह्रो छ यो, एकदम गाह्रो छ, गाह्रो छ, कोसिस गरेर अभियसली सकिन्छ एकदमै।
भनेपछि अब यो अस्ति महेशजीले भन्नुहुन्थ्यो होइन, कैयौँ महिना दिनसम्म नुन नखाने होइन, नुन नखाने के अरे बिहानै उठेर अन्डा उसिन्नु पऱ्यो, सदैव दैनिक रूपमा हुने हुनाले खर्च पनि त लाग्छ नि होइन त उत्सवजी?
हजुर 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 हजुर। बेसरी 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 खर्च लाग्छ विजयजी।
हजुर
यो अब बडी बिल्डिङ होइन, यो मेन्स फिजिक भनेको अब आफ्नो शरीरलाई निखार्ने हो होइन, आफ्नो शरीरलाई कसरी राम्रो बनाउने, त्यसमा एकदमै अथाह मिहिनेत लाग्छ। एकदमै कडा strict diet plan, strict workout plan अनि डिसिप्लिन, अनुशासन, एकदमै एकदमै आचरण, राम्रो आचरण, राम्रो अनुशासन हुनु एकदमै जरुरी छ।
हजुर, एकदम चाहिन्छ। हजुर
खर्च अभियसली खर्च हुन्छ होइन, किन भन्दाखेरि हाम्रो नर्मल डायट हुँदैन, अरूभन्दा पनि भिन्न किसिमको डायट हुन्छ।
हजुर हजुर।
त्यसमा धेरै प्रोटिनहरूमा फोकस गर्नुपर्छ, धेरै कुराहरू आउँछ विजयजी। हजुर हजुर
भनेपछि अब तपाईँले हिजो होइन प्रथम स्थान हासिल गरिसकेपछि सबैभन्दा पहिले तपाईँले कसलाई खबर गर्नुभयो
हजुर। मैले सबैभन्दा पहिला मेरो ममलाई खबर गरेँ।
नेपालमा?
हजुर, मम्मी यहीँ हुनुहुन्छ अहिले, हजुर, यहीँ हुनुहुन्छ है।
ए हुनुहुन्छ। हजुर
मेरो फ्यामिलीलाई खबर गरेँ, ड्याडलाई खबर गरेँ, उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। सबैलाई खबर गरेँ, दाइ भाउजूलाई सबैलाई खबर गरेँ। अनि मेरो मामा यहीँ हुनुहुन्छ भर्जिनिया फेयरफ्याक्समा, उहाँ आइदिनु भयो सो हेर्न, सपोर्ट गर्न। म एकदमै खुसी थिएँ होइन, किन भन्दा म एक्लो नेपाली त्यहाँ कम्पिट गरिरहेको छु, मलाई सपोर्ट गर्ने कोही छैन जस्तो मलाई भयो, फिल भयो।
हजुर, कोही छैनन्।
मामा यहीँ फेयरफ्याक्समा हुनुहुन्छ है, राजेश थान्जु उहाँको नाम हो होइन, उहाँ आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर। भने यो बेलामा होइन एउटा दुईवटा कुरा हुन्छ नेपाली अब हामीहरूलाई होइन, एउटा दुःखमा पनि आफ्ना आफन्तहरू वरिपरि भइदिए भने होइन ठुलो सहारा हुन्छ अनि एउटा चाहिँ सुखमा पनि हुँदो रहेछ है।
हजुर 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 हजुर,
त्यो बेलामा तपाईँले सम्झिनुभयो नि त आमालाई होइन, यद्यपि मेरो परिवारहरू यहाँ आमा बुवाहरू परिवार होइन भइदिएको भए अझ खुसी हुन्थ्यो, त्यो किसिमको होइन
एकदम। हजुर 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 हजुर, त्यो मलाई अभियसली फिलिङ भइरहेको थियो। हजुर हजुर
भइरहेको थियो होइन। स्वर्ण पदक जित्ने बित्तिकै आमालाई खबर गर्नुभयो होइन, आमालाई खबर गर्नुभयो।
हजुर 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 हजुर
अब यो बिहान 3 घन्टा बेलुका 3 घन्टा तपाईँले जुन गर्नुहुन्छ होइन, यो सम्भवतः एउटा सामान्य जान्ने मान्छेले के अरे अन्डा चाहिँ अथवा प्रोटिन खाने बेसी हुन्छ नि होइन, प्रोटिन चाहिँ कति खानुपर्छ हजुरको?
हजुर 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 हजुर। यस्तो हुन्छ विजयजी, सबैको बडी अनुसार सबैको बडी फरक फरक हुन्छ है, र त्यही अनुसार डायट प्लान सबैको अलग अलग हुन्छ होइन।
हजुर
अब हामीले प्रोटिन कति खाने, कार्ब, फ्याट, म्याक्रोस भन्छ, यसलाई मिलाएर खानुपर्छ होइन।
हजुर
त्यो कति खाने सबैको बडी वेट अनुसार, हाइट अनुसार त्यो हामीले क्यालकुलेट गर्नुपर्छ होइन।
हजुर
मैले खाएँ, प्रोटिन मेरो अलिकति बढी नै थियो र प्रशस्तै प्रोटिन खाएँ।
हजुर
अनि त्यसमा प्रोटिनमा मैले अब चिकन ब्रेस्ट होइन, बोनलेस, स्किनलेस, अनि एग वाइट्सहरू, अन्डा अनि माछा सबै मिलाएर खान्थेँ मैले।
हजुर बुझ खानु पर्यो होइन। भनेपछि अब तपाईँ अब यो खानेकुरामा जाउँ हामी होइन, अब शरीर होइन के अरे कम्मर छिनेको भन्छ नि, पातुलो बारुले कम्मर छ तपाईँको होइन, 27 अमलको दर्शक महानुभावहरू, यो विशेष गरी म महिलाहरूलाई भन्न चाहन्छु, हाम्रो उत्सव सिंहको कम्मर केवल 27 इन्च अम्मलको मात्रै रहेको जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर, 27 इन्चको बनाएँ मैले। हजुर
हुन त हामीले पनि उत्सवजी मेरो चाहिँ कम्मर 32 अम्मलको छ होइन, तपाईँको 27 कम्मर भनेपछि त्यो घटाउनु जति कम्मर सानो बनायो त्यति नै शारीरिक रूपले।
हजुर, मेरो डिभिजनमा तपाईँलाई एकदमै ठुलो ह्युज मसल चाहिँदैन है, एकदमै ब्यालेन्स्ड प्रपोर्सनमा भएको शरीर हुनुपर्छ र सबैभन्दा शरीर अब कम्मर सकेसम्म सानो भएको राम्रो हो।
हजुर हजुर
हजुर
भनेपछि अहिले तपाईँको 27 अम्मल मात्रै, 27 इन्च, 27 अम्मल दर्शक महानुभावहरू, 27 इन्च अथवा अम्मलको मात्रै कम्मर रहेको छ।
हजुर, अहिले मेरो 27 इन्चको कम्मर छ। हजुर
उत्सवजीले आफूलाई स्वर्ण पदक नजितुन्जेलसम्म अथक मेहनत, बिहान 3 घन्टा बेलुका 3 घन्टा गरेर यो ठाउँमा पुग्नु भएको छ। अब यो खानाको पनि कुरा गऱ्यौँ होइन, तपाईँ यो प्रतियोगितामा होइन भाग लिनको लागि अमेरिकाको टेक्सास राज्यको डालस सहरबाट मेरील्यान्ड आउनुभयो होइन, ए भाग लिन मात्रै आउनुभएको?
हजुर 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 हजुर, म भाग लिन मात्र आएको।
यो कहिले चाहिँ तपाईँले निवेदन दिनुभयो यो भाग लिनको लागि?
यो भाग लिनको लागि मैले 2 महिना अगाडिदेखि मैले फर्म सर्म भरेर रेजिस्टर गरिसकेको थिएँ। हजुर,
हजुर, भनेपछि 2 महिना अगाडि योसँग भाग लिन्छु भन्दाखेरि एकपल्ट त्यसै सहभागिता मात्रै म लिन जान्छु देखा चाहेर गए भनेर आउनुभएको कि यसपटक उद्देश्य के लिनु, उडी चन्द्र छुने जस्तै म लिन्छु भनेर तपाईँलाई प्रतिबद्धता थियो?
होइन होइन होइन, हजुर हजुर हजुर, जब मैले निधो गरेँ यो कम्पिटिसनमा जान्छु भनेर, I had my head straight.
हजुर
मैले साथीहरूलाई पनि सबै भनेको थिएँ होइन, म यस्तो यस्तो गर्दैछु भनेर, म जाँदैछु र म जितेर आउँछु। मैले मेरो दुई तिनजना मिल्ने साथीहरूलाई भनेको थिएँ, उहाँहरूले विश्वास गर्नुभयो गर्नु भएन आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर,
अब त्यसो भन्दा त अभियसली मान्छेले अब अर्कै हिसाबले सोच्न सक्छ, त्यतातिर नजाउँ हामी।
सोध्न सक्छ।
अनि मैले भनेको थिएँ, I had my head straight, मलाई थाहा थियो म जान्छु र म जित्छु भनेर, मलाई त्यो विश्वास थियो। मैले जुन किसिमले तयारी गरेको थिएँ, जुन किसिमले मैले सबै कुरा गरेको थिएँ, वर्कआउटदेखि लिएर डायट, मलाई थाहा थियो म जित्छु भनेर।
अमेरिका आएको कति वर्ष भयो?
म 2014मा आएको, 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
अनि 5 वर्षमा बुवा आमाले त तेरो शरीर बनाउनु पर्दैन, अब पढ कमा छोरा पनि भन्नुभयो होला नि त।
होइन, एक्चुली यो एकदम उल्टा छ। मेरो ड्याडीलाई पनि पहिला एकदमै वर्कआउट गर्ने उहाँको इन्ट्रेस्ट है, त्यही देखेर सानैदेखि ड्याडी।
भनेपछि पिताजी पनि होइन विगतमा होइन पूर्व होइन शारीरिक सङ्गठनवालामै अभिरुचि राख्ने
हजुर हजुर हजुर, उहाँ एकदमै, उहाँले कहिले कम्पिट त गर्नु भएन स्टेजमा, तर उहाँले एकदमै एक्सर्साइज गर्नुहुन्थ्यो, एकदम वर्कआउट गर्नुहुन्थ्यो, घरमा वेटहरू डम्बेल सम्बेल गर्नुहुन्थ्यो होइन, आफै गर्नुहुन्थ्यो।
आफै गर्नुहुन्थ्यो।
त्यही देखेर मलाई इन्सपिरेसन आयो धेरै सानो एजदेखि होइन। र क्लास 6मा हुँदा नेपालमा मैले मेरो ड्याडलाई भनेको थिएँ मलाई प्लिज डम्बेल किनिदिनुहोस् भनेर, र 6मा पढ्दाखेरि।
भनेपछि कक्षा 6 मा अध्ययन गर्दाखेरि चाहिँ यस्तो पाखुरा बनाउनु पऱ्यो भनेर तपाईँले के अरे उहाँलाई अनुरोध गर्नुभयो।
हजुर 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 हजुर
भनेपछि पारिवारिक रूपमा यसो बुझ्यो होइन, पिताजी पनि अभिरुचि भएको मानिस, त्यसलाई अलिकति लिएर अब गर्नुभयो।
हजुर हजुर, उहाँले मलाई सधैँ सपोर्ट गर्नुभयो।
हजुर,
उहाँले कहिले त्यस्तो भन्नु भएन कि ल अब यो वर्कआउट छोड, यसो गर, उहाँले सधैँ सपोर्ट गर्नुभयो मलाई।
जा कमाएर ले होइन, यो यस्तो शरीर बनाएर केही फाइदा छैन अहिले जमानामा भन्नु भएन होइन।
हजुर, होइन, त्यस्तो कहिले भन्नु भएन, त्यस्तो कहिले भन्नु भएन। ड्याड मम दुवैले धेरै सपोर्ट गर्नु, सधैँ सपोर्ट गर्नुभयो।
भनेपछि बुवा आमाले तपाईँलाई उत्प्रेरणा गर्नु।
हजुर, मेरो फ्यामिलीले धेरै सपोर्ट गर्नुभयो, मेरो दाइले।
भनेपछि अब तपाईँ चाहिँ कुन वर्ग श्रेणीमा भन्छ क्या, यो कुन श्रेणी वर्गमा चाहिँ तपाईँले चाहिँ भाग लिनुभएको?
मैले यो लिएको श्रेणी वर्ग मेन्स फिजिक नोभिस र मेन्स फिजिक ओपन दुईवटा डिभिजनमा मैले भाग लिएको।
दुईवटा भाग लिनुभयो होइन।
हजुर
एउटामा तपाईँ स्वर्ण पदक हात लाग्यो, अर्कोमा चाहिँ स्वर्ण, रजत र काँस्य पदक भयो।
हजुर हजुर हजुर
भनेपछि तपाईँले स्वर्ण पदक विजेता पनि अर्को भने तपाईँले दुईवटा पदक प्राप्त गर्नुभयो होइन त, दुईवटा पदक प्राप्त।
हजुर हजुर, दुईवटा पदक, हजुर, दुईवटा पदक।
एकपल्ट दर्शकहरूलाई पनि देखाइदिनु है त।
हजुर
हामी दर्शक महानुभावहरू दुईवटा स्वर्ण पदक र रजत काँस्य पदक प्राप्त गर्नुभएका उत्सव सिंहजी नेपालको पुर्खौली घर बुटवल हो। बुटवलमा अनि फेरि तपाईँलाई एउटा जोडे पनि यहाँ बुटवलको भन्ने बित्तिकै यहाँ होइन यो शारीरिक यो के अरे ओजन उठाउनेमा चाहिँ रूप कार्की पनि विश्व प्रख्यात हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँ पनि आयरल्यान्ड चाहिँ यो के अरे हाम्रो भारतोलक भन्छ उठाउन जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर
भनेपछि संयोगवश होइन बुटवलको तपाईँ पनि पर्नुभयो, उहाँ पनि बुटवलकै पर्नुभयो।
हजुर हजुर,
एकपल्ट रूप कार्कीको पनि तपाईँले हेर्नुहुन्छ।
हजुर, मैले उहाँको नाम धेरै सुनेको छु, दाईको धेरै नाम सुनेको छु। उहाँले पावर लिफ्टिङ गर्नुहुन्छ, वेट लिफ्टिङ गर्नुहुन्छ।
हो, आइपिएल भन्छ होइन।
हजुर हजुर
आइपिएलको लागि चाहिँ अब योग्य भएर उहाँ चाहिँ आयरल्यान्ड चाहिँ यो सेप्टेम्बर 9 अक्टोबरमा जाँदै हुनुहुन्छ।
हजुर, धेरै राम्रो कुरा। हजुर हजुर
भनेपछि दुवै दाजुभाइ होइन बुटवलकै भयो होइन त, संयोगवश बुटवल भयो होइन त।
हजुर हजुर, बुटवलकै भयो हामी दुवै दाजुभाइ।
हजुर, यो पनि एउटा कुराहरू हामीले ल्याए। भनेपछि तपाईँले होइन अब यो नेपालमा चाहिँ यो तपाईँको यो ऐतिहासिक हेर्ने क्रममा चाहिँ भक्तपुरमा भएको होइन mister body building of the इयरमा चाहिँ दोस्रो, भैरवमा भएको मिस्टर नेपालमा सहभागी हुँदा चाहिँ तपाईँ तेस्रो स्थान भयो, तौल समूहमा चाहिँ तेस्रो हुनुभयो।
हजुर हजुर, आफ्नो तौल समूहमा। हजुर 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 हजुर
भनेपछि नेपालमा खेलिरहेको होइन रहेकोलाई त्यसलाई अमेरिकामा आए तापनि निरन्तरता।
हजुर हजुर हजुर, नेपालदेखि नै मैले बडी बिल्डिङ गर्दै थिएँ, तर यहाँ आइसकेपछि चाहिँ म मेन्स फिजिकमा म क्याटेगोरी डिफ्रेन्ट क्याटेगोरीमा मैले कम्पिट गरेको यहाँ।
अनि यो हाम्रो उत्सव चाहिँ यो नेपाल र नि अमेरिकामा के फरक रहेछ, यो कतिको फरक हुन्छ यो प्राविधिकहरूको कुरामा, गर्ने तरिका शैलीहरूमा?
हजुर हजुर
हामीले नेपालमा त अलिकति सामग्रीहरू पनि पुगेको हुँदैन, यहाँ त सबै हुन्छ, के फरक पाउनुहुन्छ?
हजुर हजुर, अब अहिले त नेपालमा धेरै राम्रो भइसकेको छ होइन। अब लेटेस्ट लेटेस्ट मसिनहरूदेखि लिएर सबै कुराहरू नेपालमा अहिले धेरै राम्रो छ, नयाँ नयाँ जिमहरू खुलेको छन् होइन।
हजुर,
त्यो हिसाबले त्यस्तो अहिले गाह्रो त नहोला नेपालमा, तर अभियसली फरक चाहिँ छ, फरक अझै पनि छ अमेरिकामा र नेपालमा। अब ट्रेनिङदेखि लिएर होइन, अब हामीले गर्ने यहाँको diet plan, workout plan, training प्लानहरू सबै डिफ्रेन्ट छ, मलाई डिफ्रेन्ट लाग्यो।
भनेपछि अब तपाईँले होइन एउटा जिम्मेवार पाउनु, एउटा स्वर्ण पदक हात लगाइसकेपछि अब तपाईँको झन् लक्ष्य त होइन रोकिँदैन नि त।
हजुर हजुर, रोकिँदैन रोकिँदैन।
अब तपाईँ अब विभिन्न वर्ग यो श्रेणीमा पाउनुभयो, अब अर्को श्रेणीमा अमेरिकामा भएका प्रतियोगिताहरूमा पनि तपाईँ अब भाग लिने।
हजुर हजुर, अब यो कम्पिटिसनमा म फर्स्ट आफ्नो डिभिजनमा फर्स्ट भइसकेपछि क्वालिफाई भएँ।
हजुर
अब त्यसको अब मेरो अर्को लक्ष्य चाहिँ के हुन्छ भन्दाखेरि प्रो कार्ड लिने, एज अ एथलिट त्यसलाई प्रो कार्ड भन्छ होइन।
हजुर हजुर, नेपाली हजुर अङ्ग्रेजी
त्यो हजुर, मेरो नेक्स्ट उद्देश्य चाहिँ त्यो छ। प्रो कार्ड लिइसकेपछि चाहिँ म प्रोफेसनल एथलिट हुन्छ यहाँ।
त्यो हुन्छ। त्यसपछि तपाईँको अब अलिकति भनौँ न तगारो अथवा त्यो हामीले 10 कक्षा भएपछि ढोका खुल्यो भने जस्तै यसमा तपाईँ योग्यता प्राप्त गर्नुभयो।
हजुर
अब तपाईँलाई कसैले पनि इन्द्रको चन्द्र आए तापनि भन्न खोजेको के भने बाटो नरोक्ने भयो होइन त,
हजुर, नरोक्ने भयो, कसैले रोक्न सक्दैन, कसैले रोकेर रोक्न सक्दैन। र यो ममा भित्रैदेखि नै यो एकदमै यस सम्बन्धी, यो खेल सम्बन्धी एकदमै माया छ, एकदमै लगाव छ मलाई।
माया छ।
हजुर
महेश महर्जनजीलाई पनि के सन्देश दिन चाहनुहुन्छ? किनभने हामीले पनि यी नेप्ली नै तपाईँको अब चेला हो भनेकोलाई भनिदिनुहोस् त महेश।
हजुर हजुर, महेश दाइ, तपाईँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद छ होइन, तपाईँले जुन रिसेन्टली वर्ल्ड च्याम्पियनसिपमा जित्नुभयो आफ्नो वेट क्याटेगोरीमा होइन, र तपाईँलाई शुभकामना पनि छ, दाइले धेरै राम्रो गर्दै हुनुहुन्छ होइन, नेपालको नाम तपाईँले धेरै चम्काउनु भएको छ। अब हामीहरूले तपाईँलाई फलो गर्दै अगाडि बढ्ने हो होइन, र कहाँसम्म नेपाललाई चिनाउन सकिन्छ तपाईँ बडी बिल्डिङ वेट क्याटेगोरीमा, म मेन्स फिजिकमा हेर्दै जाउँ। तपाईँलाई धेरै धेरै शुभकामना छ महेश दाइ।
भनेपछि तपाईँ यही खेलको लागि मात्रै होइन मेरील्यान्ड अथवा डिसी महानगर क्षेत्र आउनुभयो, अनि आज अब टेक्सास डालस आजै फर्किनुहुन्छ।
हजुर हजुर, म आजै फर्किँदैछु, मेरो आजै फर्किने फ्लाइट छ।
तपाईँको लक्ष्य चाहिँ आयो, प्राप्त गरो अनि भोलि आजै हिँड्ने भनेपछि यो पनि एउटा होइन यसै कामको लागि मात्रै, अरू केही होइन पशुपतिको यात्रा सिद्राको व्यापार त होइन नि तपाईँ यहाँ आयो प्राप्त गर्नु, अब कुलेलाम ठोक्ने, कुलेलाम भनेको फर्किने फर्किने होइन।
जित्यो अनि गइहालेँ गइहाल्यो। हजुर हजुर हजुर, होइन त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। हजुर, फर्किने। हजुर
दर्शक महानुभावहरू, हामीसँग हिजो मात्र अगस्त 24 तारिकको दिन मेरील्यान्ड राज्यको लौरेल सहरमा भएको प्रतियोगितामा यो शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण प्राप्त गर्नुभएका उज्जवल सिंहसँग हामी कुराकानीमा छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enepali.com। म विजय थापा। उत्सवजी, अब यो हामी लगभग हामीले कुराहरू समापन लगभग गऱ्यौँ होइन।
हजुर
कुराहरू भनेपछि अब तपाईँ त होइन प्राप्त गर्नुभयो, अमेरिकामा आएका दोस्रो पिँढी भन्छन् यी जन्मेकाहरूले पनि चाहन्छन् अथवा यो सिक्न चाहनेहरूको लागि पनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, अभियसली यो कुरा गाह्रो, एकदम गाह्रो छ होइन। यदि कसैमा इन्ट्रेस्ट छ भने गर्न नसक्ने होइन, एकदमै कडा मेहनत लाग्छ, राम्रो आचरण, राम्रो अनुशासन, strict everything, strict diet plan होइन, त्यो सबै फलो गर्नुपर्छ। You have to work hard, very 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 hard. अनि गाह्रो छैन, त्यसलाई के भन्छ, इम्पोसिबल असम्भव छैन, गाह्रो छ।
अब असम्भव छैन, हरेक कुरा सम्भव छ, हरेक कुरा सम्भव।
हजुर, हरेक कुरा सम्भव छ, एकदमै गाह्रो छ तर असम्भव छैन। You have to work very hard. र अवश्य पनि तपाईँले मिहिनेत गर्नुभयो, एउटा टार्गेट सेट गरेर तपाईँले तयारी गर्नुभयो भने सबैले, anyone can go and win. कुनै पनि मान्छे गएर भाग लिएर जित्न सक्छ।
उत्सवजी, यो हिजो पुरस्कार प्राप्त गरेपछि यहाँ चाहिँ होइन हाम्रो मैले रूप कार्कीहरू निकालेँ।
हजुर हजुर
एकजना हाम्रो यो डिसी क्षेत्रमै हुनुहुन्छ,
हजुर
3 पटक चाहिँ गिनिज वर्ल्ड रेकर्ड एउटा चाहिँ कीर्तिमान कायम गर्छ उज्जवल ठकुरी हुनुहुन्छ।
हजुर।
उहाँले जहिले पनि जितिसकेपछि चाहिँ अथवा नेपालको झन्डा ल्याउनु, तपाईँले चाहिँ हिजो नेपालको झन्डा ल्याउन बिर्सिनु भयो होला है?
होइन, हाम्रोमा त्यस्तो त्यो फ्ल्याग देखाउनु पर्ने त्यो थिएन, रिक्वायरमेन्ट्स थिएन।
हजुर, थिएन, हजुर गर्नु परेन।
हजुर, कसैले पनि त्यसो गर्नु परेको थिएन।
मैले भन्न खोजेको के भने तथापि होइन मैले नेपालको प्रतिनिधित्व गर्दै होइन यसरी झन्डा हुँ भन्ने चाहिँ होइन त्यो भन्न खोजेको मात्रै हो होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँले होइन आफ्नो नेपाल र नेपाली समुदायको लागि यो एउटा प्रतिष्ठा राख्नुभएकोमा हामीलाई शिर उच्च पारिदिनु भएकोमा गर्व लाग्छ होइन त?
हजुर हजुर हजुर, एकदम एकदमै गर्व लाग्छ।
नेपाली अब त्यहाँ तपाईँले जितिसकेपछि त कहाँको होस् भन्ने सोध्छन् होइन, कति वर्ष भयो होइन भन्ने कुरामा तपाईँले के भन्नुभयो त्यहाँ?
हजुर हजुर, त्यहाँ अब रेजिस्टर गर्ने बेलामा, फर्म भर्ने बेलामा सबै इन्फर्मेसन दिनुपर्छ होइन। त्यसमा अभियसली पनि अब जन्मस्थान, जन्मेको ठाउँ भन्दा नेपाल भनेर आइहाल्यो त्यहाँ।
आउँछ हजुर
हजुर, रेजिस्टर गर्दाखेरि फर्म भर्दा सबै इन्फर्मेसन दिनुपर्छ। स्वतः थाहा हुन्छ त्यहाँ नेपालबाट आएको हो भनेर, यो मान्छे नेपालको हो भनेर सबै थाहा हुन्छ त्यहाँ।
हजुर। भनेपछि तपाईँले जित्नु भएको पुरस्कार जुन स्वर्ण पदक जितेर चाहिँ NP capital grand prix NPC भन्छन्, एनपिसी ग्रान्ड प्रिक्स प्रतियोगितामा तपाईँले स्वर्ण पदक राख्नु, तपाईँलाई दिएको पद भनेको स्वर्ण पदक जितेको चाहिँ true novice A men's physique category अथवा श्रेणीमा तपाईँले प्रथम स्थानमा हासिल गर्नुभयो।
हजुर हजुर, NPC. हजुर, एनपिसी। हजुर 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 हजुर, क्याटेगोरीमा। हजुर, प्रथम। हजुर हजुर
भनेपछि अघि तपाईँले भने जस्तै होइन म जितेर ल्याउँछु भन्नुभएको सपना साकार भयो नि होइन?
हजुर, साकार भयो, सपना साकार भयो, एकदमै खुसी छु म।
साकार भयो, खुसी हुनुहुन्छ हजुर होइन? अब भनेपछि अब तपाईँको आगामी दिनमा बाटो खुले,
हजुर हजुर हजुर, अभियसली बाटो खुल्यो।
फुट्यो भयो।
हजुर
अब यो आजसम्मलाई होइन तपाईँले के के बार्नुभयो भन्नुहोस् त? जस्तै अब यो केही नखाने, चिनी नखाने, नुन नखाने यस्तो कुरामा कति दिनमा अब यो जितिसकेपछि त अब खानुहुन्छ नि त, के छ?
हजुर, एकदम। हजुर, यस्तो छ, अब तयारी फेजमा हाम्रो अब सुगर खानु हुँदैन होइन, अनि चिल्लो, हजुर चिल्लो, चिनी मैले खाएन, बिल्कुलै खाएन।
चिनी खानै हुँदैन? कति महिना खानु भएन चिनी?
मैले त्यस्तै अलमोस्ट 70 डेज।
70 दिन भनेको 2 महिना 10 दिनसम्म चिनी नै खानु भएन।
हजुर, चिनी खाएन। त्यसको अप्सन यहाँ धेरै हुन्छ।
हजुर हो, हजुर
अब सुगर फ्री स्विटनरहरू हुन्छ होइन, चिनीको त्यसको अप्सनहरू त्यो युज गरेँ होइन। अनि कफीहरूमा, अनि नुन त अघि विजयजीले जुन उल्लेख गर्नुभयो नुन बारे भनेर, नुन मैले बारेन।
नुन
सबैको डिफ्रेन्ट अप्रोच हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ तयारी गर्ने होइन। मैले नुन बारेन, मैले कम्पिटिसनको दिनसम्म पनि, स्टेजमा जानुभन्दा अगाडिसम्म पनि मैले नुन खाइरहेको थिएँ।
हजुर। अनि यो महेश महर्जनजीले त नुन कति दिनसम्म खाएन भन्नु त्यो अर्कै विधा भयो हो, तरिका हुन्छ।
हजुर, मैले भनिहालेँ नि विजयजी, सबैको आफ्नो आफ्नो तरिका हुन्छ, सबैको शरीर अलग हुन्छ होइन, सबैको शरीरमा कुन खानाले कसरी रियाक्ट गर्छ त्यो हेरेर हुन्छ होइन। मैले चाहिँ नुन खाएँ होइन, मैले नखाएको भनेको अब चिनी, मैले जुन रेगुलर चिनी हुन्छ त्यो खाएन होइन, त्यो बारे। अनि चिल्लो खानाहरू होइन, बाहिरी खानाहरू सबै मेरो खानाहरू मिलहरू म आफै पकाउँथेँ आफै।
आफै पकाउनुहुन्छ,
हजुर, म आफ्नो मेरो हरेक मिल म आफै पकाउँथेँ र हरेक मिल कति मात्रा खाने मैले एक एक खाना मेरो सबै जोखेर खाएँ।
जोखेर मात्रै, किनभने त्यो निर्देशन अनुसार त्यो गरे अनुसार नै तपाईँले आखिरीमा होइन अन्ततगत हजुर
हजुर। हजुर। हजुर, सर्टेन मात्रामा खानुपर्ने हुन्छ र त्योभन्दा बढी खायो भने त फेरि फाइदा भइरहेको हुँदैन शरीरमा, त्यही त।
फाइदा भएन शरीरमा।
त्यही भएर हरेक खाना चाहिँ जोखेर खाएँ मैले।
भनेपछि तपाईँले होइन यो खाना क्रममा पनि चिकित्सकसँग परामर्श लिएर अथवा त्यसलाई चाहिँ होइन यो हाम्रो
हजुर। फिटनेस कोचहरूसँग।
हो हजुर तिनीहरूसँग उहाँहरूले यो उनीहरूले दिएको मार्गदर्शन अनुसार तपाईँले त्यो खानुभयो।
हजुर। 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 हजुर, एकदम।
भनेपछि नुन खान बार्नु भएन, चिनी मात्रै 2 महिना 10 दिनसम्म गर्नुभयो होइन।
हजुर। हजुर। हजुर।
भनेपछि अब तपाईँको 27 अमलको 27 इन्चको कम्मर छ नि, कम्मर अब वृद्धि हुन्छ कि के हुन्छ यो?
हजुर। होइन, हुँदैन त्यस्तो, अभियसली पनि हुँदैन। यति टाढा आइसकेको छु, यति मिहिनेत गरिसकेको छु यो शरीर एचिभ गर्नको लागि, यसलाई म मेन्टेन राख्छु। अब अभियसली हिजो कम्पिटिसन सकेपछि अब यत्रो दिनदेखि बारी राखेको अलिअलि खाएँ होइन, आज पनि अलिअलि खान्छु र फर्केर गइसकेपछि म फेरि मेरो वर्कआउट निरन्तरता दिन्छु र डायट मैले मेन्टेन गर्छु।
हजुर। अनि यो तपाईँ चाहिँ होइन शारीरिक सङ्गठनमा हुनुहुन्छ, यस्ता मान्छेहरूले कहिलेकाहीँ होइन नेपालीमा चाहिँ जौ मदिरा भन्छन्, मद्यपान भनेको यस्तो पनि खाने गर्छन् त?
हजुर। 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 त्यस्तो छैन, त्यस्तो खाने गरेको छैन मैले एकदमै। मैले कहिले काहीँ।
नेपालीमा चाहिँ जौ मदिरा बियरलाई भन्छन्, त्यस्तो खाने।
हजुर। हजुर, त्यस्तो बानी छैन मेरो। तयारी गर्दा त मैले बिल्कुलै खाएन होइन। खानु पऱ्यो भने त्यस्तै कहिलेकाहीँ फ्यामिली फङ्सनहरूमा, ग्यादरिङमा एकदमै थोरै, एकदमै थोरै, खालि मान राख्दिनँ ठुला बडाको माहौल।
हजुर। सिंह भनेको तपाईँ राजपूत
हजुर, हामी नेवार सिंह।
नेवार सिंह होइन?
नेवार सिंह, हजुर।
भनेपछि उत्सव सिंह श्रेष्ठ भन्ने त होइन नि, खालि त सिंहै मात्रै होइन, तपाईँ राजपूत होइन, क्षेत्रीय नेवार सिंह हुनुहुन्छ होइन।
हजुर, खालि सिंह मात्रै हो, तर हामी म नेवार हो। हजुर। हजुर। हजुर।
अनि अमेरिकाभरि रहेका तर विश्वभरि रहेका होइन नेपाली दाजुभाइहरूलाई पनि एकपल्ट केही भन्नु न, अब हामीले होइन अब तपाईँको केही सन्देश छ
हजुर। हजुर। अब सबैलाई अब यदि फिटनेस फिल्डमा हुनुहुन्छ होइन, अब केही गर्नु, हजुर, फिटनेस फिल्ड अब सबैको त लक्ष्य त हुँदैन होइन, बडी बिल्डिङ नै गर्ने, फिटनेस फिल्डमा जाने।
चाहनुहुन्छ भन्ने हुँदैन
तर यदि तपाईँहरूले अब हेल्दी लाइफस्टाइल अपनाउन खोजिराख्नु भएको छ भने त्यसको लागि अब गर्नुहोस्, प्रयास गर्नुहोस् होइन। अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ वा दिदीबहिनीहरू हुनुहुन्छ, अब आजभोलि त वुमेन्स फिजिक क्याटेगोरी पनि हुन्छ होइन, अब उहाँहरूको लागि पनि यदि तपाईँहरूले कोसिस गर्दै हुनुहुन्छ भने अवश्य पनि त्यो ठाउँमा पुग्नुहुनेछ।
हो। हजुर
Just don't give up होइन, keep working hard, keep grinding, अनि त्यही शुभकामना दिन चाहन्छु। You will be successful one day, never give up.
हजुर हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीसँग टेक्सास डालासमा गत 5 वर्षदेखि बस्दै आउनुभएका गत अगस्त 24 तारिकको दिन शारीरिक सुगठनमा स्वर्ण पदक बिजेता उत्सवसँग हामी केही कुराहरू भलाकुसारी गऱ्यौँ र उहाँले पनि आफ्नो कुराहरू सरल रूपमा यो अन्तर्वार्ता भन्दा पनि कुराकानी रहेको जानकारी गराउन चाहन्छु। र यहाँलाई आगामी दिनमा भविष्यमा होइन जुन लक्ष्य लिनुभएको छ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामीले बिहानै यी नेप्लिजबाट आउने बित्तिकै ताजा समाचार भन्छ त्यो पनि हामी गऱ्यौँ र एकपटक हिजो गरेका कुराहरू भन्दा पनि अलिकति यो एउटा होइन मांसपेशी पनि होइन देखाउनु पर्दैन यत्तिकै।
धन्यवाद, धन्यवाद। ए हजुर हजुर।
दर्शक महानुभाव हेरौँ, उहाँको यो पाखुरा यस्तो छ होइन, हामीले यसरी देखाउनुपर्छ।
हजुर हजुर।
यो नेपालीमा पनि होइन कलान्यास भन्छ, नेपालीमा चाहिँ यो ट्याटुलाई नेपालीमा कलान्यास पनि रहेको छ।
हजुर। हजुर।
एकपल्ट फेरि हाम्रो पदक चाहिँ देखाइदिनुहोस् त, एकपल्ट
हजुर। हजुर।
पदक देखाउन अनुरोध गर्दै र फेरि एकपल्ट जानकारी गराए, विशेष गरिकन महिलाहरूलाई 27 अमलको मात्रै इन्चको मात्रै कम्मर भएको जानकारी गराउँछु। यो त हामी पनि हिँड्ने क्रममा हुन्छ। अब यो उत्सव चाहिँ यो 27 कम्मर र अनि तपाईँको 6वटा पोका पनि त छ होइन त?
हजुर।
6का पोका पनि छ होइन?
हजुर हजुर, एकदम एकदम।
6 पोका पनि छ होइन त?
हजुर, मेरो सबैको बडी अलग हुन्छ होइन, मेरो चाहिँ 8वटा पोका छ, त्यसलाई 8 प्याक भन्छ होइन।
है हो
हजुर, मेरो 8वटा पोका छ।
हजुर। एकपल्ट होइन दर्शक महानुभावहरूले पनि अब 8वटा पोका भन्दाखेरि अब देखाउन मिल्दैन होइन। हजुर दर्शक महानुभावहरू पछि हुन त अघि हामीले यी नेप्लिजको समाचारमा पनि राख्यौँ र विश्वव्यापी रूपमा हामीले नेपालीले गरेको यो होइन एउटा ठुलो उपलब्धिलाई जानकारी होस् भन्ने हेतुले सबैतिर समाचार पनि पठाएका छौँ र यहाँसँग छोटो भलाकुसारी उत्सव सिंहसँग हामीले पुर्याउन सक्यौँ र यहाँहरूले यी नेप्लिज हेरिदिनु भएका सम्पूर्ण दर्शक महानुभावहरू अनि उत्सवजी तपाईँको साथीभाइहरू पनि होइन, साथीभाइहरूलाई पनि तपाईँको बुटोलमा रहेका साथीभाइहरूलाई पनि केही तपाईँको आफ्ना लङ्गौटे यार भन्छ नि, नेपालीमा चाहिँ पछाडि साथी भन्छ, सानाका बालहरूलाई केही भनिदिनुहोस् त।
हजुर हजुर। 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 हजुर।
हजुर, अब मेरो बुटोलमा छन् साथीहरू, धेरै साथीहरू छन् होइन, उहाँहरू पनि अब जिम प्रेमी हुनुहुन्छ, वर्कआउट गर्दै हुनुहुन्छ होइन।
साथीहरू
धेरै साथीहरूले आफ्नै जिम खोलेर पनि बसेका छन् होइन।
बुटोलमा।
हजुर, बुटोलमा, काठमाडौँमा सबैतिर। उहाँहरूलाई अब भन्न चाहन्छु, यदि मिहिनेत गर्दै हुनुहुन्छ भने मिहिनेत गर्नुहोस् होइन, अनि अभियसली पनि सक्सेसफुल हुनुहुन्छ। अनि मेरो दाइ हुनुहुन्छ यहाँ भर्जिनिया फेयरफ्याक्समा, कपिल थान्जु, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो होइन, अब धेरै मोटिभेट गर्नुहुन्थ्यो उहाँले।
हजुर
उहाँमा विश्वास थियो मलाई म जित्छु भनेर, त्यसले गर्दा म धेरै मोटिभेट हुन्थेँ होइन। उहाँ पनि अहिले हामीसँगै हुनुहुन्छ ब्याक क्यामेरा।
हजुर हजुर हजुर, सहयोग गरिरहनु भएको छ कपिल थान्जुजीलाई पनि हाम्रो धन्यवाद छ।
हजुर हजुर हजुर
र यति भन्दै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र एकपल्ट हामी सबै दर्शक महानुभावहरूलाई एकपल्ट नमस्कार गरौँ।
हजुर, नमस्कार नमस्कार।